2081 साल 3 महिना 30 गतेका दिन हाम्रो ममतामयी बोजू भीममाया मगरको 3 वर्ष पुरा पुगेर उहाँको स्वर्गारोहण 4 महिना लागेको हुँदाखेरि उहाँको सम्झनामा हामीले यहाँ वृद्धाश्रममा चिसो बाँड्ने कार्यक्रम गरिरहेका छौँ। मम्मी, सम्पूर्ण मम्मी बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो ठुलो मम्मीले त बाँड्दै हुनुहुन्छ। चिसो हाम्रो बाजे हुनुहुन्छ। यो हाम्रो भीममाया सरबुजा मगरको स्वर्गारोहण 3 पुरा पुगेर 4 महिना 4 वर्ष लागेको अवसरमा उहाँको सम्झनामा चाहिँ हामीले यहाँ वृद्धाश्रममा आएर चिसोहरू बाँडिरहेको छौँ।
नेपाली बुढी कहिले आइपुग्ने तराईबाट? आउन त आइपुग्ने, कस्तो टाइममा आइपुग्यो। जसरी भए पनि कुरा गरेर बिहे त आजै गर्नुपर्छ है।
आफ्नै घरमा कहाँबाट आइपुग्नु? अब के के गर्नु? हे भगवान्, अहिले चौपटै पार्ने मैले।
भण्डारीकी छोरी बस्नेती बुहारी, सज्जनको लागि प्यारी, दुर्जनको लागि भारी। मिठो आमा भन्छन् मलाई। मिठो बोल्नेलाई नमस्कार, नमिठो बोल्नेलाई तिरस्कार। ओइ, तिमीहरूको यो के पानी खुसी के खासेर खुसुरको आमाको हजुरआमाको आशीर्वाद लिन आइज यहाँ।
उसलाई पनि दिनु।
हाम्रो बाबा अहिले आउनु।
ठिकै बस्नु।
त्यही त हजुरआमा, खबर गर्नुभएको भए पुगिदिनु हुन्थ्यो नि।
ओमा।
बेकारमा प्रेसका।
अब गाह्रो साह्रो मलाई गर्नु, तिमीहरूलाई गर्नु लागेको छ।
यहाँ यहाँ दिदी। ए।
हे भगवान्, मसँग जबरजस्ती बिहे गर्न लागेको यो हजुरआमाले थाहा पाइसकेपछि कि क्या हो?
मान्छे।
मार्ने हो बुढीले। झुट बोल्ने, अरूलाई अन्याय गर्ने मान्छेलाई त बाँधेर झ्याम कि झ्याम सिस्नो पानी भन्छ नि बुढीले।
पापी अधर्मी, एउटा बिहे आमालाई तैँले जबरजस्ती बिहे गर्नु बिहे गर्नु भन्ने, हँ? एउटा बच्चाकी आमालाई उसको बच्चाबाट
हाम्रो भीममाया मगर बोजूको नाममा आज हामी चिसो बाँड्न यस वृद्धाश्रममा आएको छौँ। अहिले चाहिँ हामी भित्र बाँडिसकेर हामी यता बाहिर आउँदैछौँ। यहाँ चाहिँ हाम्रो म्याडम कोठाहरू रहेछ, यहाँ चाहिँ अफिस रहेछ। यहाँ चाहिँ हाम्रो वृद्धाश्रमको अफिस रहेछ। यता चाहिँ
यो बाहिर बस्नेहरूलाई पो नदिउँ नि।
हामी हाम्रो पछि पछि हाम्रो भाइहरू हुनुहुन्छ, दिदी र ठुली आमा र दिदीको पछि पछि चिसो खाने मान्छे। ठ्याक्कै छैन नि त अनि भोलि दिन्छु भोलि। सुरज शर्मालाई दुर्गा सबै सुरज शर्मालाई रु 20 माग्दै हुनुहुन्छ, तर नभएको अवस्था गर्दाखेरि छ। वृद्धाश्रम आसपास वरिपरि यस्तो रहेछ। कोही बाबा अङ्कलहरू यता सुतिरहनु भएको छ शीतल तापेर।
जति दिए पनि त्यस्तै हो कि। यसलाई अघि दिएको भने त भित्र।
दिएको छैन त बाटो न।
अब तिमीहरू लडेको एउटा मात्रै बाँडेको
के हो त?
बाँडेर खाने कतिजना तिमीहरू तिनजना खानु ल।
चारजना एक एक
आन्टी यसको त पछाडि छ।
ए उसको रहेछ त।
एकदम यी सामने बराबर बाँडेर खानु यहाँ यी एकदम।
तिन भाइ।
हिजै खायो तिमीहरूले सक्दो। यहाँ खाएर उसलाई पनि देऊ, उसलाई पनि देऊ।
अहिले चाहिँ हामी म अब चाहिँ तपाईँहरूलाई यस वृद्धाश्रमभन्दा बाहिर निस्केर ठ्याक्कै वृद्धाश्रम अगाडि हाम्रो बौद्ध गुम्बा रहेको छ। तपाईँहरूलाई बौद्ध गुम्बा भिजिट गराउनेछौँ म। हाम्रो यस बेलडाँगी झापा दमक बेलडाँगी टुमा रहेको हाम्रो गुम्बा रहेको छ यतातिर। हजुर एकछिन रोक्नुहोस् न ल। वृद्धाश्रम।